अधूरा है, सफर अभी बाकी है। अगर जनता का राज नहीं आया तो उसे लाना बाकी है।
नमस्कार साथीहरू, तपाईहरूलाई थाहा नै होला नेपालीहरू विदेशतिर कामको खोजीमा भौतारिरहेको। धेरै जसो विद्यार्थीहरू पनि विदेशतिर पढ्न लालायत छन्। नेपालका जेनजी अर्थात् 13 वर्षदेखि 28 वर्ष उमेरका समूह वा पुस्ताले यसो हिँड्नुको प्रमुख कारण नेपालमा व्याप्त भ्रष्टाचार नै प्रमुख ठाने। नेपालमा यस्तै भइरहेमा हामी पनि विदेशिन बाध्य हुनुपर्नेछ।
अब घर छोडेर छोरा चाहिँ विदेश हिँड्नु परेको छ, एकजना बुढा बाबुआमा चाहिँ घरमा, छोराछोरी चाहिँ उता विदेशमा। हाम्रो एउटा यस्तो देश छ कि जुन देशमा जन्मेर हामी त्यही देशमा मर्न पाउँदैनौँ। अर्काको देशमा गएर चाहिँ हामी दोस्रो दर्जा सेकेन्ड क्लासको सिटिजन भएर बस्नुपर्ने, हामी हेपिनु पर्ने।
नेपालको भविष्य अन्धकारमा डुब्नेछ। त्यसैले यसको प्रोटेस्ट गर्नुपर्छ भनेर विभिन्न सामाजिक सञ्जालहरूमा जेनजीहरूलाई एकत्रित गरे। धेरैले होस्यमा हैसे पनि गरे। मूलत टिकटकमा यसको व्यापक चर्चा भए।
हजुर, जहाँ जहाँ झोलाहरू देख्नु भएको छ कमेन्टमा फोटो हाल्नुस् र हामीलाई पठाउनुस्।
झोलालाई एक्सपोज गर्नै पर्छ।
यसको सिको पाएर हो कि नेपाल सरकारले विभिन्न सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरे।
किन सामाजिक सञ्जाल बन्द गरियो भनेर?
तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
जसले गर्दा जेनजीहरूको आक्रोश झन चुलियो र प्रोटेस्टको मिति नै तोके। त्यो दिन थियो 8 सेप्टेम्बर अर्थात् भदौ 23 गते।
सबैलाई स्कुल युनिफर्ममा एउटा कापी, एउटा किताब र एउटा कलम ब्यागमा बोकेर आउन अनुरोध गरे। काठमाडौँ उपत्यकामा मात्र होइन कि अन्य मुख्य सहरहरूमा पनि यस्तै प्रोटेस्ट गर्न अनुरोध गरेका थिए। यति साह्रो होला भनेर उनीहरूले सोचेको पनि थिएन होला, किनकि युनिफर्ममा आउने विद्यार्थीहरूलाई गोली ठोक्न पाइँदैन। तर निर्दयी सरकारले यसलाई लत्याएर गोली ठोक्न पनि पछि हटेन। पहिला अश्रु ग्यास, त्यसले पनि सकेन भने गुडा मुनि मात्र गोली हान्न पाइन्थ्यो, त्यो पनि रबरको। तर मृतक र घाइतेहरूलाई हेर्दाखेरि एकै शर्तमा चिलिम हुने गरी टाउका र छातीमा ताकी ताकी गोली हानेको देखियो।
तर खुसीको कुरा 2 दिन अर्थात् करिब 30 घण्टामै सरकारलाई घुँडा टेकाउन सफल भए नेपालका जेनजीहरूले। यस्तै नेपालमा जस्तै अरू धेरै देशहरूमा पनि यसरी प्रोटेस्ट भएको देखिन्छ। तर नेपालमा धेरै छोटो अवधिमा यो पूरा भयो। यसरी सरकारले घुँडा टेकाउनु इन्डोनेसियामा 10 दिन, बंगलादेशमा 33 दिन र श्रीलंकामा 104 दिन लागेको थियो। यही नेपालको सफलतालाई मध्यनजर गरी अरू देशहरूमा पनि यस्तो जेनजी प्रोटेस्ट हुन थालेको छ भने केही देशहरूमा भइराखेको पनि छ। तर विडम्बना यो सफलतालाई हाइजेक गर्न लागेको कुरा धेरैले आकलन गर्न थालेको छन्।
देशको भ्रष्टाचार रोक्छु भनौँ भने 5 दिनमा रोकिन्छ।
मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजे भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ। म्याम, तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ।
हाल बनेको प्रधानमन्त्री सुशीला कार्की यो सरकार बनाउन दबाब दिने सुदन गुरुङ र बनिसकेका केही मन्त्रीहरू, केही आइएनजीओ तथा एनजीओका सदस्यहरू रहेको कुरा खुल्न आएको छ। धेरैजसो बाबुरा फाउन्डेसनमा आबद्ध रहेको कुरा बताइएको छ। त्यसैले यो सरकार कहीँ विदेशी इसारामा त चलिरहेको छैन भनेर अड्कल काट्न थालिएको छ।
त्यति मात्र होइन, यस आन्दोलनमा अरू पनि घुसपेट भएको कुरा सुन्नमा आएको छ। ठओब अर्थात् टाइबेटन ओरिजिनल ब्लड समूहले पनि यसमा भाग लिएको र नारा लागेको देखिन्छ।
सरलाई गोली लागेको हो। भनेपछि उपचार गर्नुभयो अहिले?
हजुर, गोली यहाँभित्र लामै छिरेछ।
यस आन्दोलनलाई बदवा दिनमा पूर्व प्रधानमन्त्री प्रचण्डको पनि हात रहेको कुरा अड्कल काटिन थालिएको छ।
तपाईहरुको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन भनेर तपाईहरुलाई आतंककारी भन्दा चसक्क बिज्ने।
सिंहदरबार र सर्वोच्च अदालत जलाउनमा जिन्जीको हात नरही अर्कैको हात रहेको कुरा पनि भिडियोहरूले बताउँछ। सबैको ठम्याइ पनि यही छ। अझ देउवाको घर जल्नुमा कांग्रेस पार्टीकै केटाहरू जो पार्टीको नेतृत्वमाथि असन्तुष्टि जनाएकाहरू रहेको पनि सुन्नमा पाइन्छ।
मेरै टोलको हैन, पुरानो राजनीतिक दलको, अझ सरकारमा भएको राजनीतिक दलको, अझ प्रधानमन्त्रीसँग एकदम विशेष पहुँच पनि भएको त्यहाँको चाहिँ चुनाव लडेको नेतै आएको छ मेरो घर जलाउन।
केपी ओलीको एकै ठाउँमा रहेको तीनवटा घर महेश बस्नेतको घर जल्दा समेत उनीहरूमा कुनै फरक त आएको छैन। उल्टै जेन्जीमाथि आक्रोश मात्र पोखिरहेको देखिन्छ।
सरकारमा पुगेका जेन्जीहरू, जेन्जी यस्ता जेन्जी लौरो टेकेर हिँड्ने जेन्जीहरू।
अब केपी ओलीलाई पक्राउ गर्ने तयारी भनेर एकदमै व्यापक चर्चा छ, यसमा चाहिँ के भन्नुहुन्छ? चुनौतीमा
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार
हो, यही शब्द क्या, तिम्रा बाउको के छ, यस्तो टाइपको शब्दहरूलाई चाहिँ मान्छेले नराम्रो सोच्दो रहेछ क्या।
तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, छोराको हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गरेर भन्नु पर्यो।
लाग्छ उनीहरूको कुनै धनजनको क्षति नै भएको छैन।
एमालेको अध्यक्ष अब महेश बस्नेत भन्ने पनि चर्चा चलिरहेको छ।
अहंकारको रागले डढेर खरानी भइसक्यो देश, अझै पनि तपाईमा त्यस्तै घमण्ड छ, किन होला अध्यक्षज्यू?
तर भदौ 24 गते चाहिँ आफ्नो ज्यान जोगाउन मुन्टो लुकाएर भागेको चाहिँ पक्कै हो।
केपी ओलीको भनाई अनुसार हालको प्रधानमन्त्री सुशीला कार्की संसद नभएकोले यो असंवैधानिक छ। तर जनताहरूले यो प्रोटेस्ट गरेर आएको सरकार हो, देशको माग हो भनेका छन्। तपाईलाई के लाग्छ कमेन्ट बक्समा आफ्नो विचार पोख्नुहोस्। वास्तवमा भन्ने हो भने जेन्जीहरूको 25% माग पनि पूरा भएको छैन। सर्वप्रथम उनीहरूले दुईवटा मात्रै माग राखेका थिए।
Two agendas movement.
Two agendas movement.
पहिलो एजेन्डा भनेको चाहिँ government for 4 years for stability and accountability, no coalition government.
भनेको 4 वर्षको गभर्नमेन्ट हुनु पर्यो।
हजुर, एक नम्बर 4 वर्षको सरकार,
जनताप्रति एकाउन्टेबल हुनु पर्यो, जवाफदेही हुनु पर्यो।
हजुर।
अनि
सेकेन्ड एजेन्डा चाहिँ directly elected prime minister, not proxy prime minister. त्यो हामीले कुरा भने
भनेको जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो।
हजुर।
तर समय र परिस्थितिसँगै उनीहरूको मागहरू बढ्दै गए।
1500को नोट चाहिँ नोटबन्दी गरेर फेरि यही नम्बरको जुन नोटको चाहिँ नोटबन्दी गरिन्छ त्यही नम्बरको फेरि नोट छापियोस् र साटियोस्। त्यसपछि पहिला भएका ठुला ठुला रकमहरू चाहिँ त्यो फ्रिज भयो, त्यो राज्यले फेरि फिर्ता पाउँछ। यो गर्न मिल्यो भने यो निर्वाचनमा चाहिँ भोट पनि किनिँदैन।
तर हाल आएर उनीहरूको त्यो दुईवटा शर्त नै पूरा नहुने देखिएको छ।
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
हजुर, भएको भएछ नि।
यहाँ प्रधानमन्त्री सुशीला कार्की 6 महिनाभित्र नै निर्वाचन गर्ने दौडधुपमा लागेको छ।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
अर्थात् पहिलाकै संविधान अनुसार निर्वाचन गर्ने पक्षमा छ। जेन्जीहरूको कुरालाई उनले सुन्न चाहेकै छैन। लाग्छ राष्ट्रपति रामचन्द्र पौडेलसँग यही शर्तमा प्रधानमन्त्री बनेको जस्तो। भनाइ भने जिन्जीको सरकार छ, तर प्रधानमन्त्री सुशीला कार्कीलाई खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छा बाबुको अनुहार भइराखेको छ।
तर हामीलाई प्रष्टै थाहा छ, यदि यही संविधानबाट निर्वाचन गरेर तीनै सांसदहरू आएमा यी जेन्जीहरू अवश्य जेल पर्नेछन्। ती जलेका व्यक्तिगत घरहरू र पैसाको क्षतिपूर्ति पनि सरकारबाटै असुल्नेछ र नेपाल कहिल्यै माथि आउने छैन। त्यसैले जेन्जीहरूले आफ्नो आवाजलाई अझै बुलन्द गर्नुपर्ने देखिन्छ। विघटित सरकारले जेन्जीहरूलाई शत्रुगत व्यवहार गर्न थालेका छन्।
दिनै पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश। भयानक क्षतिको कुरै गर्दैन। मानिस सिँगै देश ट्रमाको स्थितिमा छ, त्यसको कुरै छैन, आतंक छ देशमा।
अब जेन्जीहरूले पनि उनीहरूलाई शत्रुको रूपमा देख्नुपर्ने देखिन्छ। यी दुवै पक्षको टकराव पनि चुलिन थालिएको छ।
यहाँ आन्दोलनमा मृतकका परिवारले पनि जेन्जीलाई साथ दिनुपर्ने देखिन्छ। अनि मात्रै बनेका शहीदहरूले आनन्दले सास फेर्न पाउनेछन्।
8 सेप्टेम्बरमा 21 जना जेन्जीहरूले वीरगति प्राप्त गरेका थिए। तैपनि 9 सेप्टेम्बर अर्थात् 30 घण्टाको छोटो अवधिमै सफलता हासिल गरेकाले धेरै जेन्जीहरू नाचे पनि। अनि एक दुईवटा दृश्यले नेपालीहरूलाई भावुक पनि बनाए। भनिन्छ कि देउवा र आर्जुको घरमा मात्रै देश दयान गरी कमाएको करिब 6 अरबको पैसा मात्र जले। अनि यस्ताले देश बनाउँछ भनेर विश्वास गर्ने हामी नेपाली कति मूर्ख। यति मात्र होइन, बलेर बचेको चामल समेत सोर्ने नेपाली भेटे। नेपाल कुन अवस्थामा छ भनेर यसबाट प्रष्ट हुन्छ।
आन्दोलनरत विद्यार्थीहरूलाई काठमाडौँ महानगरपालिकाले पनि पानी वितरण गरेका थिए। त्यस्तै गरेर हामी नेपालका सुदन गुरुङ पनि यस्तै पानी वितरणको लागि आएका थिए।
हामी चाहिँ हामी नेपाल हो। जेन्जी पुस्ताले गरेको यो प्रोटेस्टलाई चाहिँ कसैले नबिथोलिदियोस्, कसैको आफ्नो पर्सनल एजेन्डा राखेर यहाँ अगाडि नआइदियोस्, कुनै राजनीतिक हस्तक्षेप नहोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई प्रोटेक्ट गर्नु खोजेर चाहिँ हामीले यहाँ मेडिकल टिमहरू राख्दैछौँ, हामीले पानीहरू राख्दैछौँ होइन। हामी भलिन्टियर मात्रै हो।
पछि सुदन गुरुङले म पनि जेन्जी हुँ भन्दै सुशीला कार्कीलाई नै प्रधानमन्त्री बन्न दबाब समेत दिए।
तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ।
यसरी उनले मौकामा चौका हाने। यसरी जेन्जीहरूमा राजनीतिक चेतना नहुनाले उनीहरू धेरै अलमलमा परे। त्यसमा पनि नक्कली जेन्जीहरूको बिगबिगीले झनै अप्ठ्यारोमा परे। उता भारतले आफ्नो सीमा सुरक्षाको लागि भनेर लाखौं सैनिकहरू तैनात गरे। यसबाट भारत पनि मौकामा चौका हान्न खोजेको देखिन्छ। तर उल्टै भारतको बिहारमा पनि नेपालीले झैं आन्दोलन चर्काए।
8 सेप्टेम्बरमा जेन्जीहरूले सेनाहरूको गाडी अगाडि बढ्न नदिन सडकमा सुतेर धेरै राम्रो काम गरे। तैपनि 21 जना जेन्जीहरूले त्यस दिन ज्यान गुमाउनु परे। बेलुकी पख गृहमन्त्री रमेश लेखकले आफ्नो राजीनामा पत्र बुझाए। भोलिपल्ट पनि सेना र प्रहरी सडकमा उतार्ने लागेका थिए। तर सेना यसमा राजी भएन र उल्टै प्रधानमन्त्रीको राजीनामा मागे। उता शेरबहादुर देउवा र उनको श्रीमती आर्जु देउवालाई रगताराम्य हुने गरी चुटेको कुरा हावासमी फैलियो। अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो पदबाट राजीनामा दिनु बाध्य भए। जेन्जीहरू अत्यन्तै खुसी भए।
नेपालका प्रखर उद्योगपतिहरूको सम्पत्तिमाथि पनि क्षति पुगेको छ। विनोद चौधरीको घर र मिन बहादुर गुरुङका 2-3 वटा भातभटेनी जलेर ध्वस्त भएका छन्। उनीहरूमाथि सरकारी जग्गा हदेपेको र पारदर्शी कर नतिरेको आरोप छ।
मानिस जति धनी जति ठुलो हुँदा पनि भावना भावना हो।
जेन्जीहरूको आन्दोलनको दौरानमा केही फिल्मी स्टाइल घटनाहरू पनि भएका थिए। नेताहरूको घरमा रहेको अवैध पैसालाई जेन्जी युवाहरूले कागज सरह आकाशमा फालिए। एकजनालाई करेन्ट लागिएको पनि पाइयो। टुरिस्ट गाडीलाई स्कटिङ गरेर गन्तव्यसम्म पुर्यायो। यस आन्दोलनको दौरानमा किशोरी कार्की नामकी एक चेलीलाई हामी कहिल्यै भुल्न सक्दैनौं। उनले एक महान काम गरिन्, जुन एक पुरुषले नै गर्न सकेन। एकजना घाइतेलाई एम्बुलेन्स नपाएर उनले मोटरसाइकलमा राखेर हस्पिटल पुर्याइन्। तर त्यो कसको मोटरसाइकल हो भन्ने कुरा उसलाई पनि थाहा थिएन। त्यसैले उसले त्यो मोटरसाइकललाई एक बगी खानामा लगेर छोड्दिन्।
जेन्जीहरूले पुलिस चौकीहरू जलाउने क्रममा त्यो मोटरसाइकल पनि जलेर ध्वस्त भयो। पछि थाहा भयो कि त्यो मोटरसाइकल त एउटा पठाउ चालक शैलेन्द्र शाहीको रहेछ। त्यसैले सबैसँग चन्दा उठाएर उसलाई नयाँ ब्याग दिन पनि सफल भइन्।
के यी आगो लगाउनेहरू जेन्जी हुन् त? केही रोचक घटनाहरू पनि हेरौं।
मेरो देश हो, मेरो देश हो, मेरो देश हो।
तपाईलाई के लाग्छ, के जेन्जीहरूको यो प्रोटेस्ट सफल होला कि पहिलेकै शासकहरू नै आइएला? आफ्नो मनको कुरा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो पूरा हेरिदिनु भएकोमा धन्यवाद।